यहाँ उपस्थित सबैलाई मेरो तर्फदेखि नमस्कार। विशेष गरेर यो श्री निमा तामाङको जो उपचारको निम्ति लोवर आलुबारी यो साथै फुलबारी समाज, गुरुङ गाउँ, लम्बा डाँडा, गणेशग्राम साथै रागेरुङका दुईटा समाज उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेको थियौँ। सबैले उहाँको सहयोगको निम्ति आफ्नो हात अगाडि बढाइदिनु भयो। विशेष गरेर ख्रीष्टको धुलाई जो टकबर भ्यालीदेखि हुनुहुन्छ उहाँहरूको मार्गदर्शन, उहाँहरूको सुझावलाई हामीले शिरोपर गरेर उहाँको उपचारको निम्ति केही हेल्प हुन्छ भनेर हामीले बातचित गर्दा उहाँहरूले हुन्छ गर्नुपर्छ भन्दाखेरि हामीले यो कदम लिएको थियौँ। र जतिजना यो ले पनि उहाँलाई आफ्नो यथाशक्ति सहयोग गरिदिनु भएको छ, उहाँहरू सबैलाई मेरो तर्फदेखि धन्यवाद। यसरी नै अरू कामहरू पनि हामीले जुट्यौँ भने हुँदो रहेछ, गर्नु सकिँदो रहेछ भन्ने इक्जाम्पल पनि यो एउटा सन्देश जाओस् सबैलाई। हामी यतिमा मात्रै सीमित नरहौँ, यस्तै दुःख र गरिब पीडामा परेको धेरै मान्छेहरू होला, उनीहरू पनि को लागिलाई पनि हामीले यसरी नै आउने दिनमा पनि काम गर्दै जाउँ भन्न चाहन्छु। र विशेष गरेर ख्रीष्टको धुलाई जो टकबर भ्यालीदेखि हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फदेखि 10 औँली जोडेर म बिन्ती गर्छु। यो काम उहाँहरूले दिलले गर्नुभएको छ, यस्तै काममा सधैँभरि हात बढोस्, उहाँहरूलाई हामीले पनि सहयोग गर्ने मौकाहरू जुरोस् भन्न चाहन्छु।
नमस्ते है, म यहाँनिर गुरुङ गाउँ नवयुवा सहकारी समितिबाट है म भाइस प्रेसिडेन्ट। अनि यहाँनिर हामी आज यहाँ बिमारी निमा तामाङ दाजुको घरमा हामी यसरी आएको छौँ, जुन यो डोनेसनहरू उठाएको छ। हामीले मार्च 8 तारिकदेखिको उठाएको डोनेसन चाहिँ मार्च 8 तारिकदेखिको जुन यो पोस्ट अफिसको अगाडि हामीले उठाएको थियौँ यो डोनेसनहरू, जति पनि यो च्यानल हेरेर बस्नुभएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो हेरिदिनुहोस्। अस्ति हामीले डोनेसन उठाउँदा धेरैले कम्प्लेन गर्नुहुँदै थियो, यो डोनेसन उठाएर के बिमारीको नाममा उठाएर खान्छ भनेर भन्ने कुराहरू गर्नुहुँदै थियो। तर यो हामी डोनेसन चाहिँ हामी त्यसरी खानुको लागि होइन, यो चाहिँ यहाँनिर निमा तामाङको घरमा आज हामी आएर उहाँहरूलाई हामीले यो जति पनि उठेको रकमहरू छ उहाँहरूलाई हामीले सुम्पिदिँदैछौँ है। अनि यो जति पनि तपाईँहरूले दिनुभएको छ तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। यसरी नै आउँदो फर्दर है, आउँदो यसरी नै सहयोग तपाईँहरूले गरिदिनुहोस्। बजारमा जति पनि डोनेसन ग्रुपहरू बस्नुभएको छ उहाँहरूलाई तपाईँले यसरी नै सहयोग गरिदिनुहोस्, कहिले पनि आरोप नलगाइदिनुहोस् भनेर म भन्न चाहन्छु। अनि यसरी भन्छ एउटा उखान छ नि, एक थुकी सुकी सय थुकी नदी है। अनि तपाईँहरूले 10 रुपियाँ दिएर हात बढाइदिनु भयो भने बिमारीहरूको परिवारको घरमा धेरै ठुलो सहयोग हुन्छ है। अनि यसरी म तपाईँहरूले यो हेर्दै बस्नुभएको च्यानलमा हेर्दै बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन्छु। अनि यो जति पनि डोनेसन छ आज हामी बिमारीको परिवारलाई हामी दिँदैछौँ।
नमस्ते, हाम्रो हिमाली च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शक ज्यूहरूलाई विशेष आजको दिन हामी निमा तामाङज्यूको घरमा हामी आएका छौँ। अघिबाट नै तपाईँले जानिसक्नु भएको छ। विशेष हामी धन्यवाद दिन्छौँ हाम्रो दार्जिलिङमा जतिजना हाम्रो मानिसहरू हुनुहुन्छ उहाँको दयावन्त हृदयको निम्ति, जसले चाहिँ मुठी खोलेर आजको दिन हाम्रो निमाज्यूलाई सहयोग गर्नको लागि तपाईँले यसरी हृदय खोलिदिनु भएको छ। विशेष हामी धन्यवाद दिन्छौँ। र आजको दिन हामी निमा तामाङको घरमा यसरी आएका छौँ। अनि यो आउँदै गर्दा चाहिँ हाम्रो टकबर भेलीको ख्रीष्टको दुलाही मात्र नभएर हाम्रो तल आलबारीको समाज अनि गुरुङ गाउँको समाजले पनि हामीलाई धेरै सहयोग गरेको छन्, जसद्वारा चाहिँ आज हामीले यतिका रकम कलेक्सन गर्न हामीले सक्यौँ। अनि आजको दिन हामीले निमा तामाङको परिवारलाई चाहिँ 1,94,569 रुपिस हामीले दिइरहेका छौँ उहाँलाई। अनि जतिजनाले हामीलाई त्यो ठुलो पोस्ट अफिसको अगाडि हेर्दै गर्दाखेरि तपाईँहरूले सानोभन्दा सानो रकम एउटा दिनुभएको छ। विशेष त रकमभन्दा पनि तपाईँले हृदय खोलिदिनु भयो, उहाँको लागि प्रार्थना गरिदिनु भयो। हामी यसको निम्ति विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको सानो सहयोगले नै आजको दिन 1,94,000 चाहिँ हामी उहाँलाई सहयोग गर्न सकेका छौँ। अनि यो मात्र नभएर तपाईँले हामीलाई यो रकमबाट मात्र सहयोग गर्नु भएन, त तपाईँले हाम्रो निमा तामाङज्यूको लागि प्रार्थना पनि गरिदिनु भएको छ, जसद्वारा चाहिँ आज उहाँको हेल्थ निकै सुधार आएको छ। अनि उहाँ आज बोल्न पनि सक्ने भएको छ अनि अलिअलि खाना पनि खाइरहेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यो चाहिँ आज तपाईँहरूको दुवाको कारणले गर्दा, तपाईँहरूको प्रार्थनाको कारणले गर्दा पनि हो है। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छौँ हामीलाई सहयोग गर्नुहुने हाम्रो आलबारीको समाज अनि गुरुङ गाउँको समाज, जसले चाहिँ ख्रीष्टको दुलाहीलाई सहयोग गरिदिनु भयो। हामी नसक्ने अवस्थामा थियो तर तपाईँहरूले सहयोग गरिदिनु भयो नि। यसरी नै हामीले एक थुकी सुकी सय थुकी नदी अघि नै हामीले सुनिरहेका थियौँ। अनि एकअर्काको हात बाँधेर चाहिँ आज यो रकम हामी कलेक्सन गर्न सक्यौँ। अनि यो रकम कलेक्सन गर्दा चाहिँ हामी 20 दिन मात्रै हामी माथि बसेका थियौँ, किनकि हाम्रोमा समय नभएको कारणले गर्दा हामी सबैजना घरमै हाम्रो घरको कुरामा हामी कतिवटा आफ्नो परिवारमा हामी व्यस्त भएको कारणले गर्दा हामी 20 दिन मात्रै हामी कलेक्सन गर्न सक्यौँ। अनि 20 दिनको रकम चाहिँ 1,94,000 हामी उहाँलाई दिन सकेका छौँ।
विशेष यो समय हामी पहिलो स्थान परमेश्वरलाई दिन्छौँ र आज यो समय विशेष दार्जिलिङ हिमाली च्यानल नि हिमाली च्यानलको अगाडि यसरी हामी म अनि हाम्रो यो प्रभु ख्रीष्टको दुलहीहरू जो भेला भइराखेका छौँ। र यो विशेष आजको उद्देश्य चाहिँ के भने अझै मार्च 8 तारिकदेखि यी ख्रीष्टको दुलही आमाहरूले अनि त्यो आलुबारीको समाजका गुरुङ समाजका दिदीबहिनीहरूले दाजुभाइहरूले जुन निमा तामाङ एकजना जुन लडेर जुन ब्रेन हेमरेज भएको छ त्यो विषयमा उहाँको खबर आएको कारण यो पोस्ट अफिस अगाडि जुन उठाएको रकमहरू थियो त्यो रकम 1,94,569 रुपियाँ उठेको छ।
ब्रेन हेमरेज
र विशेष हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ जसले त्यो बाटोमा ती मानिसहरूलाई 10 रुपियाँ, 20 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ गरेर जसले दियो उनीहरूलाई प्रभुले विशेष आशीर्वाद दिएका होस् अनि उनको जुन हृदय छ उसले आशीर्वाद दिएका होस्। अनि विशेष गरेर जसले यो दुःख उठाएको छ उनीहरूलाई पनि आशीर्वाद दिएका होस् प्रभु। विशेष गरेर यसै कारण हामी यो विशेष दार्जिलिङको सम्पूर्ण हाम्रो नेपाली हाम्रो गोर्खा दाजुभाइहरूलाई हामी धन्यवाद दिन्छौँ जसले एउटा बिमारीलाई बडो खुसी साथले बडो हृदयले पैसा दिए उनीहरूलाई प्रभुले आशीर्वाद दिनुहुनेछ। र विशेष गरेर यो समय जो हाम्रो च्यानलका दाजुभाइहरूले जो नानीलाई आएर यो जुन गर्नुभएको छ उनीहरूलाई पनि धन्यवाद दिन्छौँ। र विशेष जति पनि यो ख्रीष्टको दुलहीहरूले जुन गरिराखेको छ प्रभुले आशीर्वाद दिएका होस्। र विशेष आज हामी गएर त्यो निमा तामाङको उसको भाइ अनि उसको बुहारी अनि त्यहाँको समाजको प्रेसिडेन्ट, सेक्रेटरी अनि त्यहाँको खजान्ची अनि अरू समाजको दाजुभाइहरूलाई हामीले त्यो पैसा बुझाएका छौँ र त्यो पैसा लगेर त्यो बिमारीलाई फेरि दिनेछ। र आउँदो समयमा पनि यसरी नै हाम्रो गाउँको विशेष गरेर यो पहाडको दार्जिलिङको हाम्रो मानिसहरूले दिल खोलेर कसैको दुःख उठाउँछ भने हामी उनीहरूलाई लागि धन्यवाद दिन्छौँ अनि उनीहरूको लागि हामी प्रार्थना पनि गर्दछौँ। यस्तो जसले कारणले गर्दाखेरि चाहिँ आज हाम्रो पहाड एउटा आशिषित हुनेछ, पहाडले एउटा शान्ति पाउनेछ अनि उनीहरू खुसीको जीवन जिउनेछ। हुन्छ, प्रभुलाई धन्यवाद होस्।
तपाईँहरूले अहिलेसम्ममा कतिजना जस्तो बिरामीहरूलाई चाहिँ सहयोग पुऱ्याइसक्नु भएको छ?
अहिलेसम्म ख्रीष्टको दुलहीले योभन्दा केही एक महिना अगाडि हामीले यो तल के भन्छ यो
सोम लिम्बू बस्ती सिङ्ला अन्त सोमको हर्सिङ
यहाँ तल हरसिङ अनि सोम सिङ्ला कमान
सोनो।
सोम अनि बार्नस बेकमा हामीले यसरी गरेका छौँ। अनि आज हामीले केराबारीमा यो आलुबारीमा गरिराखेका छौँ।
यो ख्रीष्टको दुलही भन्दै हुनुहुन्छ नि है, ख्रीष्टको दुलही वास्तविक के हो त?
ज्यू, ख्रीष्टको दुलही यी परमेश्वरले नै खडा गरेको यो भेलीको एउटा इसाई समाज छ। यी इसाई आमाहरूलाई यिनीहरूले जो ख्रीष्टको मन दिनुभयो अनि उनीहरूलाई जो धेरै अहिले धेरैको मानिसहरूमा जुन प्रकारको बिमार ठुलो बढेर गइराखेको छ, जसकोमा पैसा रुपियाँ छैन, अनि उनीहरूलाई प्रभुसँग बोल्नु भएको कारण अनि उनीहरूलाई सहायता पुर्याउन लागि उनीहरूले जुन सल्लाह गरे, प्रार्थना गरे, त्यसपछि जब कदम उठाए त्यसपछि यो काम भइराखेको छ, जसको नाम हो ख्रीष्टको दुलही।
ख्रीष्टको दुलही कसैलाई सेवा पुर्याउनु, टेवा पुर्याउनु,
जो यो ख्रीष्टको दुलहीले परमेश्वरको सङ्गति पनि गरिराखेको छ, आराधना प्रशंसा पनि गरिराखेको छ, सङ्गति पनि गरिराखेको छ, हाम्रो थुप्रै प्रकारको सेवा पनि गरिराखेको छौँ। अनि कतिलाई शारीरिक प्रकारको जुन दुःख हुन्छ उनीहरूको लागि उनीहरूले शारीरिक दुःख पनि उठाइराखेको छ।
कस्तो कस्तो समस्याहरूमा चाहिँ तपाईँहरूले यो ख्रीष्टको दुलहीले सहयोग पुर्याउने गर्छ?
यो जुन प्रकारको दुःख उठाइन्छ, जसलाई ठुलो रोग लागेको छ, जसलाई लाखौँ लाखौँ रुपियाँ खर्च हुन्छ, त्यसमा त्यो पुरा गर्नु सक्दैन, तर पनि केही हदको लागि उनीहरूले यो एउटा मन एउटा चित्त भएर यो दुःख उठाइराखेको छ।
अहिले हेरौँ भने है, यहाँनिर धेरै मात्रामा यस्ता रोगीहरू धेरै छन् है, धेरैले आशा गरेको छ, अपेक्षा गरिरहेको छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
ज्यू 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 ज्यू, यो ख्रीष्टको दुलहीको जुन प्रकारको यो दिनुभएको मन छ, उनीहरू गएर पहिला भेट्ने छ। अनि यसले कुनै पनि धर्म, जाति, भाषा छुट्याउँदैन। यसले समूह जसले आएर उसले सम्पर्क गर्छ, जसलाई खाँचो पर्छ, त्यसपछि उहाँहरूसँग जो सम्पर्क गरेपछि उनीहरूले गएर भेटेर उनीहरूसँग बुझेर उनीहरूको लागि उनले यो कदम उठाउने काम गर्दछ।
तपाईँहरूलाई सम्पर्क गर्नुपर्दा कस्तो प्रकारले चाहिँ सम्पर्क गर्न सकिन्छ?
सम्पर्क गर्नुपर्दाखेरि विशेष गरेर ख्रीष्टको दुलहीमा जो अहिले जिम्मेवारी एकदम अघि लिएर गरिरहेको छ, जो पास्टरनी आमा जो दबोरा जिम छ, उहाँसँग सम्पर्क, फोनको नम्बर सम्पर्क गर्दा हुनसक्छ।
तपाईँहरूको यहाँनिर कहीँ पर्टिकुलरली एड्रेस, तपाईँहरूको अफिसहरू, कार्यालय के छ कि छैन?
अहिलेसम्म हाम्रो कुनै पनि अफिसहरू, कार्यालय कुनै पनि छैन।
कहाँबाट चाहिँ तपाईँहरूले यसलाई चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ?
यसलाई टकबर, जो टकबर भेली छ, टकबरको भेलीको जो हामी केही अगुवाहरू छौँ अनि जो आमाहरू छ, अनि जब उनीहरू बातचित गर्छ अनि उसले प्रार्थना गर्छ, त्यसपछि यो कार्यक्रम सुरु हुन्छ।
भेलीबाट।
तपाईँहरूले है यो धेरै देखिएका छन्, यस्ता सङ्घ संस्थाहरू धेरै देखिरहेका छन्, तर अचानक तपाईँहरूले ख्रीष्टको दुलही एउटा संस्थाको नाम दिएर तपाईँहरूले यो सोच राख्नुभयो नि, कसरी तपाईँहरूले कहाँबाट प्रोत्साहन पाएर यो सुरु गर्नुभयो?
ज्यू ज्यू, यो मैले भन्नुपर्दा मभन्दा पनि अझै गहिरो, मभन्दा अझै नजिक प्रकारले जो पास्टरनी आमा हुनुहुन्छ, जो दबोरा जिम, उहाँ धेरै वर्ष सिङ्गापुरमा प्रभुको सेवकाईमा रहनुभयो अनि धेरै यो कामहरू गर्नुभयो। जब उसले दर्शन बोकेर आउनुभयो अनि अहिले यहाँ भाटाघरमा आएर विवाह गरेर बसिराखेको छ, एउटा चर्च चलाइराखेको छ। अनि जो परमेश्वर दिनुभएको दर्शन थियो, अनि त्यो दर्शन छ, त्यो दर्शनलाई पहिलो चाहिँ यहाँ जो पास्टरनी आमा जो दबोरा जिम छ उहाँबाट सुरु भएको हो।
अच्छा, तपाईँहरूले है आजसम्म जुन प्रकारले है बिरामीहरूलाई सहयोग पुर्याउँदै आउनुभएको छ र भोलिको दिनमा के भावी कार्यक्रमहरू के रहनेछ?
जय मसीह अनि नमस्ते। आउँदो दिनहरूमा चाहिँ हामीले विशेष गरेर चाहिँ हाम्रो भेलीलाई एकता बनाउने, हाम्रो जस्तो भेली हाम्रो छ, हाम्रोमा डिफ्रेन्ट डिफ्रेन्ट हामी चर्चहरूबाट छौँ। अनि चर्चको मानिस मात्रै, हामी क्रिस्चियन मात्रै नभएर हाम्रो जति पनि हाम्रो भेलीमा हाम्रो बस्छन् कमानमा मान्छेहरू, हामी एकतामा राख्ने, हामी विशेष हामी त्यो चाहिँ हाम्रो एउटा सोचाइ छन्। आउँदो दिनहरूमा हामीले कसरी एकता रहने, हामीले एकाअर्कालाई परेको बेलामा कसरी हामी सहयोग गर्ने, अनि बिरामीहरू अथवा कुनै पनि अरू घटनाहरू उहाँलाई परेको बेला हामीले कसरी सहयोग गर्ने, त्यो चाहिँ हामीले ठुलो आशा आउँदो दिनमा हामीले सोचेका छौँ त्यो कार्य गर्नको लागि। अनि अर्को कुरा गर्न चाहिँ हामीले अहिले चाहिँ ख्रीष्टको दुलहीले के गरिरहेको छ भन्दामा चाहिँ अहिले हामीले जतिजनाले हामीलाई सहयोग मागिरहेको छ, हामी कतिजना भ्याउँदैन, हामी सबैजना सेवकाईको क्षेत्रमा छौँ, तर त्यो बावजुद पनि हामीले समय निकालेर हामी डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरूबाट छौँ। हामी भेलीमा झन् 18-19वटा चर्चहरू छन्, तर डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरूबाट निक्लेर चाहिँ हामीले सहयोग गर्ने काम गरिरहेको छ। हामीले
तपाईँहरूको ख्रीष्टको दुलहीमा अहिलेसम्म कतिजना सदस्यहरू चाहिँ जोडिएर अहिले काम गर्दै हुनुहुन्छ?
हाम्रो ख्रीष्टको दुलहीमा हाम्रो भेलीको सबै चर्चहरूबाट छौँ हामी। तपाईँलाई यति चाहिँ यतिजना छ भन्न सक्दैनौँ, तर सबै हामी चर्चबाट छ। यहाँ हाम्रो आउनुभएको छ पास्टर यहाँ यहाँनिर हुनुहुन्छ। हाम्रो यहाँ अहिले हामी आउँदा पनि 5-6वटा चर्चहरूबाट छ हामी यहाँनिर अहिले हामी हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरूबाट छ हामी।
डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरू। अच्छा, यो ख्रीष्टको दुलही छ नि है, यो एउटा तपाईँले यो ख्रीष्टको दुलहीलाई एउटा संस्थामा है नाम दिँदै गर्नुहुन्छ, नामकरण गर्नु भइरहेको छ।
हजुर,
यो ख्रीष्टको दुलहीमा अन्य सम्प्रदायबाट पनि जोडिएका छन् कि छैन? के कसो
मैले जोडेको छैन हामीले, तर ख्रीष्टको दुलही
के जोड्न चाहे, तपाईँहरूसँग जोड्न चाहेमा उहाँहरूलाई के गर्नुहुन्छ?
हामी अफकोर्स उहाँलाई स्वागत गर्न चाहन्छौँ, हामी उहाँहरूसँग मिलेर काम गर्न चाहन्छौँ फ्युचरमा, विशेष हाम्रो जातिको निम्ति, हाम्रो दार्जिलिङको निम्ति हामी काम गर्न चाहन्छौँ। आउँदो दिनमा यदि हामीले गर्नु पर्यो भनेदेखि हामी दार्जिलिङमा हाम्रो जातिहरूको निम्ति हामी काम गर्न चाहन्छौँ, जस्तै पनि अवस्थामा किन नभएको होस्। हामीले अहिले समयमा हामीले यो 7-8 महिना भयो, हाम्रो 7-8 महिनामा हामीले बिमारीलाई मात्रै सहयोग गरेका छैनौँ, तर धेरैजना हामी मानिसहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले हामीले सहयोग हामी गरिरहेका छौँ। अनि पास्टर बोले भने बितेको महिनामा एक महिनामा मात्रै हामीले 4-5 3-4वटा बिमारीलाई हामी सहयोग गरिरहेको थियौँ, तर त्योभन्दा अगाडि हामीले विभिन्न ठाउँमा विभिन्न मानिसहरूलाई विभिन्न प्रकारले हामीले सहयोग गरिरहेका छौँ हामीले। तर त्यो कुराहरू हामीले प्रष्ट रूपमा राख्न सकेका थिएनौँ। तर आजको दिन चाहिँ हामीले निमा तामाङलाई हामीले जुन चौरस हामीले बजारमा डोनेसन उठाएका कारणले गर्दा मात्रै तपाईँहरूको माझमा हामी आएका छौँ। यो चाहिँ किन भन्दा हामीले पब्लिकले हामीलाई सपोर्ट गरेको, उहाँले सहयोग गर्नु, हामी जस्ट उभियो मात्रै, तर उहाँले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, अनि उहाँलाई धन्यवाद दिनका लागि चाहिँ आज हामी हिमाल च्यानलमा आइरहेका छौँ।
तपाईँहरू जसरी है यो एउटा टेबल लिएर बसिन्छ नि है, बस्नुभयो कलेक्सनको लागि, तपाईँहरूलाई त्यति बेला समस्याहरू कस्तो प्रकारको समस्याहरू?
हजुर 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 हजुर। हामीलाई धेरै समस्या, धेरै प्रकारको, विशेष त हामीलाई उठ्नुपर्ने समस्या, हामीले टेबल लिएर बसेनौँ, किन टेबल लिएर बस्यो भने यहाँ मान्छेहरू कम्ती आउँछ भन्ने हाम्रो सोच भएको कारण हामी उभिएर नै बस्यो। हामी त्यहाँ बस्ने बेन्ची पनि थिएनौँ, अनि हामी बसेर गर्दा चाहिँ हामी टकबरबाट हामी आएको थियो, हामीलाई गुरुङगाउँबाट पनि समाज गर्नुभयो, उहाँहरू समाजको मानिसहरू हुनुहुन्छ, अनि आलबाट पनि सपोर्ट गर्नुभयो। तर हामीले भेलीकोहरू पनि आउँदा चाहिँ हामीलाई गाडीको धेरै सब आफ्नै गाडी थिएन, हामीलाई गाडीको समस्या हुन्थ्यो। अफकोर्स जाँदा पनि हामीलाई समस्या हुन्थ्यो, त्यहाँ उठ्दा पनि एउटा समस्या के हुन्थ्यो, अब दार्जिलिङको धेरै मान्छे राम्रो छन्, तर कति मानिसहरू हामीले यस्तो क्वेसन पनि गऱ्यो कि यो पैसा सही ठाउँमा पुग्छ, हजुर 10 रुपियाँ दिनुभयो अनि उहाँले यो पैसा तपाईँले सही ठाउँमा पुऱ्याउनुहुन्छ कि बिमारीलाई के निको भएको, उहाँले धेरै कुरा सोध्नुभयो, क्वेसनहरू सोध्नुभयो। त्यति बेला चाहिँ हाम्रो मन धेरै नमिठो हुन्थ्यो कि हामीलाई उहाँले विश्वास नगरेको प्रकारले गर्नुभएको कारणले गर्दा चाहिँ आज तपाईँहरूको माझमा हामी आएका छौँ। किनकि उहाँले हामीलाई क्वेसन सोद्धा चाहिँ हाम्रो हृदय धेरै नै त दुखेको थियो त्यति बेला, यो पैसा सही ठाउँमा पुग्छ कि यो फेक होइन, यो तपाईँले उठाएर अब हामीलाई खाने बाटो जस्तो पनि हामीलाई कतिचोटि बाध्यता बनाइदियो कि उहाँले। अनि हामी चाहिँ एक एक दिनको हामीले 20 दिन बस्यो, एक एक दिनको हामीले पैसा उठाएर हामी राखिदिएको छ। जति दिन कलेक्सन भयो हामी त्यो उठाइदिएको राखिदिएको छ तपाईँहरूको माझमा, ताकि हामी चाहिँ पैसा उठाएर हामीले खानुको लागि होइन, कसैलाई दिनको लागि होइन, तर जसको लागि हामी बिमारीको लागि बसेको थियो उसको लागि नै हामीले त्यो पैसा उसको घरमा नै आज हामीले पुर्याइदिएका छौँ।
अच्छा, तपाईँहरूले जुन जग्गा जग्गामा यसरी बस्नुहुन्छ नि, कार्यक्रम गर्नुहुन्छ नि है, कि प्रशासनहरूसँग के तपाईँहरूको उहाँबाट प्रशासनिक तपाईँहरूले पर्मिसन लिएर?
हजुर हजुर, हामी म्युनिसिपालिटीमा हामीले सरलाई चेयरम्यान भाइस चेयरम्यानलाई गएर उहाँलाई हामीले पर्मिसन मागेको थियो नि, उहाँले हामीलाई दिनुभएको छ। हामी उहाँलाई पनि हृदयबाट धन्यवाद दिँदछौँ। उहाँले हामीलाई एकैतालमा दिनुभयो, तपाईँहरू बस्नुहोस् भनेर भन्नुभयो। अघिल्लो पहिला पहिला पनि हामी सुरक्षा राणाको लागि उठाउँदा दिनुभएको थियो, अनि हाम्रो अजय भाइको लागि उठाउँदा पनि दिनुभएको थियो, अनि यसपट्टि निमा तामाङको लागि पनि उहाँले हामीलाई दिनुभयो।
तर यहाँनिर है यस्तो डोनेसन उठाएर ठगी गर्नेहरू धेरै छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, म एक्चुली म पर्सनल उहाँलाई जज गर्नु सक्दिनँ, तपाईँलाई भन्नु त केही पनि सक्दिनँ, तर यति चाहिँ होस् जसको नाममा उठाएको उसको हातमा चाहिँ पुगेको होस्, किनकि उसले धेरै ठुलो आशा गरेको हुन्छ। अनि त्यसै उहाँले भन्दैन, हामीले अनुभव गरेको कुरा हो। जब उहाँले हामीसँग बोल्नको लागि आउनुभयो, उहाँको हृदय त्यति बेला कति साह्रो भरिएको, अनि बोल्दै गर्दा उहाँको आँखाहरू रसिएको हामीले अनुभव गऱ्यो बिमारीहरूको पक्षको फ्यामिलीबाट। अनि त्यो पक्ष हामीले देख्दा गर्दा चाहिँ हामीले नभ्याउँदा पनि एउटा बाध्यतामा गरिदिनुपर्छ, उहाँको अनुहार एउटा आँखाहरू रसिएको देख्दा, उहाँको हृदय टुटेको देख्दा चाहिँ हामीले गरिदिनुपर्छ भनेर हामी नभ्याइ नभए पनि हामी बसिदियौँ। तर त्यो म यो भन्न चाहन्छु कि उहाँ जतिजना तपाईँले डोनेसन उठाइराख्नु भएको छ होइन, कतिजनाको सायद सही ठाउँमा गइरहेको होला, तर नगएको क्षेत्रमा चाहिँ तपाईँले सही ठाउँमा पुर्याइदिनुहोस्। उहाँले ठुलो आशा गरेको हुन्छ अनि उहाँहरू पनि जिउन चाहनुहुन्छ, यसैको लागि त उहाँले एउटा बाध्यतामा मानिसको सामने हात फैलाएको हुन्छ नि त होइन।
तपाईँहरूलाई है जुन प्रकारले सहयोग माग्यो है, उहाँबाट तपाईँहरूलाई फिडब्याक कस्तो छ,
हजुर हजुर, उहाँले एकदमै राम्रो भन्नुभयो, उहाँले धन्यवाद दिनुभयो। अनि विशेष कुरा त उहाँले जुन चाहिँ एउटा आशा राख्नुभएको थियो हामीमाथि, आशा हामी उहाँलाई पुरा गर्न सक्यौँ। उहाँलाई हामीले उहाँले सोचेको भन्दा रकम उहाँलाई हामी ज्यादा दिन सक्यौँ यसचोटि पनि। अनि विगत दिनहरूमा उहाँले सोच्नु भएको थिएन त्यतिको रकम दिन सक्छ भनेर, तर हामीले उहाँले सोचेको भन्दा ज्यादा रकम हामी उहाँलाई दियौँ। हामीले एकदमै एकदमै विशेष त हामीलाई गर्व फिल भन्दा पनि हाम्रो जातिको लागि चाहिँ एकदमै धन्यवादी छौँ, किनकि हामी उभियो मात्रै उहाँले हामीलाई सपोर्ट गरिदिनु भयो नि त।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामी उभियो मात्रै, हामीले के पनि गरेनौँ, तर सपोर्ट हामीलाई दार्जिलिङले सपोर्ट गर्यो हामीलाई। हामी उहाँले सपोर्ट नगर्नु भएकोदेखि त बिमारीको पक्षमा यो पैसा पुग्थेन नि त। अनि हामीलाई गर्व फिल पनि भन्दा पनि हामी एकदमै धन्यवादी छौँ यसमा चाहिँ, किनकि हामी उभिदियौँ, उहाँले दिनुभयो हामीलाई, हामी नभएको भए उहाँले दिनुहुन्थेन।
तपाईँहरूले सहयोग पुऱ्याउनु भयो नि जो जो बिरामीको लागि, उहाँहरूको सक्सेस चाहिँ कतिको?
हजुर, एकदमै राम्रो पोजिटिभ। उहाँहरू जतिजना उहाँहरू हामीले सहयोग गऱ्यो, उहाँहरू निको भएर आएको छ। अजय भाइ पनि निको भएर आयो। सुरक्षा राणाको हामीले फर्स्ट उठाएको थियो हामी समाजको मान्छेसँग, उहाँ पनि अलिक अपरेसन उहाँको सक्सेस भएको छ। अनि यो बिमारीलाई पनि जब उहाँको एकदमै क्रिटिकल अवस्थामा, एकदमै क्रिटिकल अब नाजुक अवस्थामा हुनुहुन्थ्यो, जबदेखि डोनेसन उठाउन थाल्यो उहाँको अलिकति सुधार पनि आउनु थाल्यो, किनकि हामीले डोनेसन मात्रै उठाएनौँ, तर उहाँको लागि उपवाससहित प्रार्थना पनि हामीले गरेका कारणले गर्दा उहाँको हेल्थमा पनि सुधार आएको छ। यो चाहिँ हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, किनकि हामीले उहाँको डोनेसन मात्रै उठाएनौँ, तर उहाँको लागि हामी प्रार्थना पनि हामीले गऱ्यौँ।